फेरि पनि जय मसीह। हुन्छ, धेरै समयपछि फेरि पनि यो अवसर मैले पाएको छु, परमेश्वरलाई विशेष धन्यवाद। हुन्छ, हामी सिधै ढिला नगरिकन परमेश्वरको वचन छोटो गरी आजको बिहानी हामी हेर्नेछौँ। यदि यहाँहरूसँग बाइबल छ भने मसँग पहिलो कोरिन्थी 13 अध्यायलाई पल्टाउन सक्नुहुनेछ। पहिलो कोरिन्थी 13 अध्यायको 11 देखि 13 पदहरूबाट परमेश्वरको वचन हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 13 को 11 देखि 13 पद यहाँ यसै लेखिएको छ, जब म बालक थिएँ तब बालक जस्तै बोल्थेँ, बालकले जस्तो विचार गर्थेँ, बालकले जस्तै तर्क गर्थेँ। तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। अहिले हामी ऐनामा जस्तै धमिलासँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्गै देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्छु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। आमेन। हुन्छ, विशेष गरी यो हाम्रो लागि कुनै नौलो खण्ड होइन। जब हामी पहिलो कोरिन्थी 13 अध्याय भनेर सुन्छौँ अथवा बुझ्छौँ भने यो चाहिँ प्रेमको विषयमा लेखिएको छ। अनि यो खण्डलाई हामीले राम्रोसँग बुझ्नु पर्दाखेरि यो चाहिँ यसबाट चाहिँ हामीले के कुरा बुझ्न सक्छौँ भने प्रेमको चाहिँ कहिले पनि अन्त हुँदैन। प्रेम चाहिँ अनकन्डिसनल हुन्छ, प्रेम चाहिँ अनन्तसम्म रहिरहन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि प्रेम बाइबललाई हामीले एक शब्दमा भन्नु पर्दाखेरि त्यो प्रेम हो। अनि प्रेम उत्पत्तिदेखि प्रकाशको पुस्तकहरूसम्म हामी हेऱ्यौँ भने त्यहाँ सबै प्रेमकै विषयमा मात्र हामी लेखेको पाउँछौँ। परमेश्वरले मानव जातिलाई गर्नुभएको प्रेम, मानव जातिलाई परमेश्वरलाई गर्नुपर्ने प्रेम, मानव जातिले छिमेकीलाई गर्नुपर्ने प्रेम, अनि हामीले एक अर्कालाई गर्नुपर्ने प्रेम। अनि यहाँनिर प्रेम चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा यहाँनिर लिखित रूपमा हामी पाउँछौँ। जब हामी प्रेमको विषयमा सोच्छौँ भने प्रेम चाहिँ वर्णन गरिने कुरा होइन, प्रेम चाहिँ गरेर देखाउने कुरा हो, होइन, त्यो चाहिँ व्यवहारमा देखिने कुरा हो। जबसम्म कुनै पनि व्यक्तिले परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा बुझेको छैन भने हामीले अर्कालाई पनि, छिमेकीलाई पनि प्रेम गर्न सक्दैनौँ। सो हामीले छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नको लागि हामीले परमेश्वरको प्रेमलाई पहिले बुझ्न आवश्यक छ। अनि यहाँ 13 अध्यायको हामीले 1 देखि 7 पदहरूसम्म पढ्यौँ भने त्यहाँ चाहिँ प्रेम के हो, कस्तो हुनुपर्छ भन्ने विषयमा लेखेको छ। अनि यहाँनिर तल 10 पदसम्म अनि 11 पददेखि हामी हेऱ्यौँ भने जब म बालक थिएँ त बालक जस्तै बोल्थेँ, बालकले जस्तो विचार गर्थेँ, बालकले जस्तो तर्क गर्थेँ। भन्नुको अर्थ हामी मानिसलाई परमेश्वरले अचम्म तरिकाले बनाउनु भएको छ। हाम्रो वृद्धि भनेको चाहिँ शारीरिक मात्रै होइन, समग्र वृद्धि हुनुपर्छ, जसलाई हामी होलिस्टिक ग्रोथ भन्छौँ इङ्ग्लिसमा। होलिस्टिक ग्रोथ अथवा समग्र वृद्धिमा चाहिँ के के पर्छ भने हाम्रो शरीर पर्छ, हाम्रो आत्मा पर्छ, हाम्रो इन्टलेक्चुअल भन्छ नि, हाम्रो ज्ञान पर्छ, हाम्रो सामाजिक वृद्धि पर्छ, अनि हाम्रो भावनात्मक वृद्धि पर्दछ। अनि जब पावलले यो बालकको चाल छोडिदिए भनेर यहाँ भनेका छन्, त्यसको अर्थ चाहिँ के हो भने अब चाहिँ म बालक जस्तो छुइनँ, होइन, अब चाहिँ म बढिसकेको छु, हुर्किसकेको छु, वृद्धि भइसकेको छु, परिपक्व भइसकेको छु भन्ने कुरालाई बुझाउँदछ, होइन। हामी चाहिँ शरीरमा मात्र वृद्धि हुने परमेश्वरका मानिसहरू होइनौँ, हामी चाहिँ आत्मिक रूपमा पनि वृद्धि हुनुपर्छ। लुका 2:52 के भन्छ? येशू ख्रीष्ट पनि बुद्धिमा, कदमा र परमेश्वर र मानिसको अनुग्रहमा बढ्नुभयो भनेर लेखिएको छ। उहाँ चाहिँ समग्रमा बढ्नुभयो, होइन। बुद्धिमा भनेको इन्टलेक्चुअली, उहाँको ज्ञानमा उहाँ बढ्नुभयो। उहाँको उमेर अनुसार हामीलाई कस्तो खाले ज्ञान हामीमा हुनुपर्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ, होइन। एउटा 25 वर्षको जवानले 5 वर्षको बच्चा जस्तै सोच गर्यो भने त्यो चाहिँ अपरिपक्व भनेर बुझिन्छ, होइन। उसको शरीर हेर्दाखेरि शरीरमा चाहिँ एकदमै परिपक्व देखिन्छ, तर उसको सोचमा, विचारमा ऊ परिपक्व छैन भने उसलाई हामी परिपक्व व्यक्ति भनेर भन्न सक्दैनौँ। ऊ चाहिँ शरीरमा मात्रै परिपक्व हुन्छ। अनि येशू चाहिँ कदमा भनेर यहाँ भनिएको छ। येशू चाहिँ कदमा पनि बढ्नुभयो, भन्नुको अर्थ फिजिकल्ली शरीरमा पनि उहाँ बढ्नुभयो, होइन? उहाँ चाहिँ बुद्धिमा मात्रै बढ्नु भएन, तर उहाँ चाहिँ शरीरमा पनि बढ्नुभयो। जसको अर्थ चाहिँ हामी शरीरमा पनि बढ्नुपर्छ। परमेश्वरले हामीलाई शरीरमा बढ्ने क्षमता हामीलाई दिनुभएको छ। र 25 वर्षको जवान 8 वर्षको जस्तो देखियो भने इम्याच्योर हुन्छ त्यो व्यक्ति। फिजिकली समथिङ is रङ, होइन? ऊ चाहिँ शरीरमा चाहिँ उसको केही डिफेक्टहरू छ भन्ने बुझिन्छ। अनि यहाँनिर के भन्छ, येशू चाहिँ परमेश्वर र मानिसको अनुग्रहमा बढ्नुभयो। भन्नुको अर्थ परमेश्वरको अनुग्रहमा बढ्नु भनेको चाहिँ आत्मिक रूपमा पनि येशू ख्रीष्ट चाहिँ बढ्नुभयो, वृद्धि हुनुभयो, परमेश्वरमा बढ्नुभयो। परमेश्वरमा बढ्नु भनेको के हो त? आत्मिक रूपमा हामी परिपक्व हुनु हो नि त। त्यो पनि एउटा बढ्ने क्रम हो। आत्मिकी पनि एउटा वृद्धिपन हुन्छ। जब हामी भर्खरै विश्वास गर्ने व्यक्तिहरू थियौँ, तब हामीलाई चाहिँ अरूले आत्मिकी रूपमा बढ्नको लागि सहायता गर्नु पर्थ्यो। प्रार्थना गर्नुपर्छ है, बाइबल पढ्नुपर्छ, चर्च जानुपर्छ, परमेश्वरसँग समय बिताउनु पर्छ। हामीलाई सिकाउनुहुन्थ्यो पास्टर बुवाहरूले, अगुवाहरूले। तर अब हामी कति वर्ष भयो, 10 वर्ष भयो, 15 वर्ष भयो, अझै पनि पास्टरहरूले सङ्गतिमा बस्नुपर्छ, वचन अध्ययन गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, परमेश्वरसँग समय बिताउनु पर्छ भने यदि हामीलाई अझै पनि सिकाउनु परिरहेको अवस्था छ भने हामीले आफूले आफूलाई जाँच्ने समय आएको छ कि म आत्मिक रूपमा परिपक्व भएको छु। यदि हामी आत्मिक रूपमा परिपक्व भएको छौँ भने हामीले आफूले आफैलाई आत्मिकी वृद्धिपनमा हामीले डोर्याउनु पर्ने हुन्छ। किनभने हरेक जिउँदो प्राणी, सास फेर्ने हरेक प्राणीमा चाहिँ वृद्धिपन आउन आवश्यक छ। दिन प्रतिदिन वृद्धिपन आउँछ। अब म अब मेरो विचार, मेरो सोच जब म 10 वर्षको थिएँ त्यस्तै अहिलेसम्म भयो भने त्यो गलत हो, त्यो चाहिँ गलत हो। अब म म्याच्योर भइसकेँ, होइन? म म्याच्योर भइसकेँ, म परिपक्व भइसकेँ, मेरो विचारमा पनि परिपक्वतापन आउनुपर्छ। अनि येशू ख्रीष्ट चाहिँ बुद्धिमा बढ्नुभयो, उहाँ कदमा बढ्नुभयो, शरीरमा उहाँ बढ्नुभयो, त्यसको साथै उहाँ चाहिँ परमेश्वरको अनुग्रहमा बढ्नुभयो भनेर लेखेको छ। किनभने उहाँ चाहिँ परमेश्वरसँगको सम्बन्धमा उहाँ रहनुभयो। अनि अर्को कुरा चाहिँ मानिस, परमेश्वर र मानिसको अनुग्रहमा भन्नुको अर्थ सोसियल्ली, सामाजिक रूपमा पनि येशू ख्रीष्ट चाहिँ बढ्नुभयो। सामाजिक रूपमा पनि हामी बढ्नुपर्छ। समाजमा हामीलाई परमेश्वरले राखिदिनु भएको छ। समाजसँग छिमेकीलाई आफूलाई जस्तै प्रेम गर किन भनेर भन्नुभयो? किनभने हामीलाई सामाजिक बनाउनुको लागि हो नि त। जबसम्म हामीले छिमेकीको वास्ता गर्दैनौँ, जबसम्म हामीले छिमेकीलाई प्रेम गर्दैनौँ, एउटा बच्चाले के गर्छ भने आफ्नै मात्रै सोच हुन्छ नि, सेल्फ सेन्ट्रिक हुन्छ, ऊ चाहिँ आफ्नै मात्रै सोच्छ। अनि हाम्रो घरमा छोरी छ सानो एड्रिना, बाहिर गयो भने उसले जहिले पनि तिनवटा उसले चक्लेट माग्छ। तिनवटा किन थाहा छ? एउटा चाहिँ उसको साथीको लागि, दुईटा चाहिँ आफ्नो लागि। उसलाई जहिले पनि बढी चाहिन्छ, धेरै चाहिन्छ, म मेरो। अनि क्युटनेसको कुरा गऱ्यो भने, राम्रीको कुरा गऱ्यो भने, हाम्रो घरमा सबैभन्दा राम्री को छ भनेर भन्यो भने म छु भन्छ। सबैभन्दा क्युट को छ भन्यो भने म छु भन्छ। उसले हरेक राम्रो कुरा चाहिँ उसलाई ऊ आफै हुन चाहन्छ। किनभने बच्चाहरू चाहिँ के हुन्छ त, सेल्फ सेन्ट्रिक हुन्छ, उनीहरू चाहिँ आफ्नो मात्रै सोच्ने व्यक्ति हुन्छ। तर जब हामी बढ्दै जान्छौँ नि, पाउलले त्यही कुरा भनेको छ। पाउलले के कुरा भनेको छ भने, जब म बालक थिएँ त बालक जस्तै बोल्थेँ। अनि उनीहरूको बोली हामी सुन्यौँ भने सेल्फ सेन्ट्रिक हुन्छ, आफ्नै मात्रै म म भन्ने भावना मात्रै हामी त्यहाँ देख्छौँ। बालक जस्तै म बोल्थेँ, बालकको जस्तो विचार गर्थेँ, विचार गर्ने कुराहरू, सोच्ने कुराहरू। तपाईँ के कुरा बोल्दै हुनुहुन्छ अहिले? तपाईँको एज अनुसारको, तपाईँको उमेर अनुसारको तपाईँ बोल्दै हुनुहुन्छ कि हुनुहुन्न? तपाईँको आत्मिकी म्याचुरिटी पन तपाईँको बोलीमा देखेको छ कि छैन? परिपक्वपन, होइन? तपाईँ के बोल्दै हुनुहुन्छ? तपाईँको बोलीमा के कुराहरू मानिसहरूले पाउँदछ? बच्चाले जस्तो बोल्दै हुनुहुन्छ कि जब तपाईँ बोल्नुहुन्छ आफ्नै मात्रै कुरा गर्नुहुन्छ? कति मान्छेहरूको बानी हुन्छ नि, आफ्नै मात्रै कुरा गर्ने, आफ्नै मात्रै धारणा व्यक्त गर्ने। हामी म्याच्योर भइसक्यौँ, अब हामीले हाम्रो त्यो बालकले जस्तो बोल्ने शैलीलाई हामीले अब त्याग्नुपर्छ। अनि बालक बालकले जस्तो विचार गर्थे। तपाईँ के विचार गर्नुहुन्छ? तपाईँको सोच कस्तो छ? सोचमा तपाईँ कति परिपक्व हुनुहुन्छ? तपाईँ आफ्नो लागि मात्रै सोच्नुहुन्छ कि अरूको लागि पनि सोच्नुहुन्छ? अहिलेको पेन्डेमिकको समयमा अहिले चाहिँ आफ्नो लागि भन्दा बढी अरूको लागि सोच्ने समय छ। तपाईँ अहिले स्वस्थ हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँ हस्पिटलमा हुनुहुन्न, भेन्टिलेटरमा तपाईँलाई राखिएको छैन, तपाईँको फोक्सो अहिलेसम्म स्वस्थ छ, परमेश्वरलाई धन्यवाद दिनुहोस्। त अरू व्यक्तिहरूको लागि हामीले सोच्ने समय आएको छ। आज लाखौँ मानिसहरू आइसोलेसनमा राखिएको छ, करोडौँ मानिसहरू आज इन्फेक्टेड भएको छ। प्रार्थना गर्नुभएको छ अरूको लागि? तपाईँको मण्डलीको अरू विश्वासीको लागि तपाईँले प्रार्थना गर्नुभएको छ? अरूको लागि सोच्ने समय हो अहिले। छिमेकीलाई देखाउनु पर्ने प्रेम देखाउने समय हो अहिले। कति समयमा हामी यति धेरै सेल्फ सेन्ट्रिक हुन्छौँ, म बचेँ भने भयो, म स्वस्थ भयो भने भयो, होइन, मलाई खानु पुग्यो भने भयो, मलाई प्रशस्त भयो भने भयो। हामी कति धेरै स्वार्थी हुन्छौँ। अनि बाइबलले के भन्छ? अब हामीले चाहिँ त्यस्तो खालको चालचलनहरूलाई त्याग्ने समय आएको छ। सोच, तपाईँको सोच छिमेकीको लागि कस्तो छ? प्रार्थना गर्नुभएको छ कि छैन छिमेकीको सुरक्षाको लागि? तपाईँको घरको छिमेकीको अवस्था कस्तो छ अहिले? उनीहरूको घरमा खानको लागि चामल छ कि छैन? उनीहरू स्वस्थ छन् कि छैनन्? कति समयमा हामी त्यो सबै कुराहरू बिर्सिसकेका हुन्छौँ, किनभने अब महामारी आयो, अब मैले मेरो परिवारको लागि मात्रै सोच्नुपर्छ, मेरो लागि मात्रै सोच्नुपर्छ, म स्वस्थ भने भयो, म आइसोलेटेड भयो भने भयो। होइन, बाइबलले के भन्छ भने हाम्रो सोचमा पनि परिपक्वपन आउनु पर्यो। हामीले अरूको लागि सोच्ने समय आएको छ, छिमेकीको निम्ति सोच्ने समय आएको छ, मण्डलीका विश्वासीहरूको लागि सोच्ने समय आएको छ। जब हामी अरूको लागि सोच्दैनौँ भने हाम्रो सोच चाहिँ एउटा बच्चाको जस्तै हुन्छ, सेल्फ सेन्ट्रिक, आफ्नो लागि मात्रै, म मेरो भन्ने भावना जबसम्म हामीमा हुन्छ भने हामी आत्मिक रूपमा हाम्रो सोचमा हामी कहिले पनि परिपक्व हुन सक्दैनौँ। बालकले जस्तो तर्क गर्थे, होइन? पावलले त्यही कुरा भनेको छ नि, कोही पनि बच्चा, कोही पनि व्यक्ति एकैचोटि ठुलो भएर जन्मिँदैन। हामी प्रत्येक धेरै स्टेजेसहरू पार गर्दै हामी आउँछौँ। बच्चा हुन्छौँ, होइन, अबोध नाबालक हुन्छौँ, बालक हुन्छौँ, होइन, किशोर अवस्थामा हामी पुग्छौँ अनि वयस्क हुन्छौँ। वयस्कको पनि धेरै स्टेजेसहरू छ, होइन? यङ एडल्ट भन्छ, यङ एडल्टहुड भन्छ, मिडल एडल्टहुड भन्छ, ओल्ड एडल्ट, होइन? हामी त्यो स्टेजेसहरू पार गर्दै जान्छौँ। अब कतिजना हामी अहिले एडल्टहुडमा छौँ, होइन? नानीहरू पनि छ, उनीहरू बच्चा छ, होइन? 18 वर्षदेखि तल, होइन, हामी हेऱ्यौँ भने उनीहरू चाहिँ बच्चाहरू हो, होइन? 16 वर्षदेखि तल बच्चाहरू हो, 16देखि माथि अब एडल्टहुड हुन्छ। हामी त्यही अनुसार म्याचुरिटीमा, परिपक्वमा हामी जाने गर्दछौँ। अनि पावलले त्यही कुरा भनेको छ, जबसम्म हामी त्यो सबै कुराहरू हामी बालापनहरू हामीले त्याग्दैनौँ भने हाम्रो वृद्धिपनमा चाहिँ हामीले प्रश्न चिन्ह खडा हुन्छ। कहिलेकाहीँ हामी बढ्नु भनेको चाहिँ शरीरमा मात्रै बढ्नु भनेर हामी सोच्छौँ, होलिस्टिक बढ्नु पर्यो, होइन? शरीरमा जब हामी बढ्दै जान्छौँ भने आत्मिक रूपमा पनि हामी त्यसरी बढ्नु पर्यो, सोसियल्ली सामाजिक रूपमा पनि हामी बढ्नु पर्यो। कुराहरूमा तर्क गरिरहेका हुन्छौँ, होइन? मूर्खहरूसँग तर्क गरिरहेका हुन्छौँ, मान्छेहरूसँग हामी तर्क गरिरहेका हुन्छौँ, बुझाउनै नसकिने कुराहरूसँग, व्यक्तिहरूसँग हामी तर्क गरिरहेका हुन्छौँ, सानो सानो कुराहरूसँग हामी तर्क गरिरहेका हुन्छौँ। तर हामी चाहिँ अब हामी जवान भइसकेका छौँ। त्यस कारणले गर्दाखेरि बालकको चाललाई हामीले छोडिदिनुपर्छ अब, होइन? हिब्रूको पुस्तकले के भन्छ? हामी चाहिँ अब हामी शिक्षक भइसक्नु पर्ने हो यो समयमा, तर अझै पनि हामीलाई अरूले सिकाउनु परिरहेको छ। प्रार्थना गर भनेर सिकाउनु पर्छ, चर्च जानुपर्छ, सङ्गतिमा बस्नुपर्छ, परमेश्वरसँग समय बिताउनु पर्छ। हामीलाई सिकाइरहनु पर्ने अवस्था छ। 25 वर्ष भयो विश्वास गरेको, 30 वर्ष भयो, आत्मिक खुराकहरू अरूले खुवाइदिनु पर्छ अझैसम्म पनि। शनिबार एक दिन सङ्गति बस्छौँ, अरू दिन छैन। अनि कसरी आउँछ हाम्रो जीवनमा आत्मिक वृद्धि? आउँदै आउँदैन। हामीलाई शरीरको लागि हामीलाई के चाहिन्छ? ब्रेकफास्ट चाहिन्छ, लन्च चाहिन्छ, दिउँसो चिया चाहिन्छ, खाजा चाहिन्छ, बेलुका डिनर चाहिन्छ।
तर जब हामी आत्मिक वृद्धिपनको कुरा आउँछ तब हामी व्यवस्था गर्छौँ। एज if हामीलाई एक हप्तामा एकचोटि खायो भने चाहिँ हामी आत्मिक रूपमा दरिलो हुन्छौँ जस्तो हामीलाई लाग्छ। गलत कुरा हो। डेली डेली प्रत्येक क्षण हामीलाई आत्मिकी खुराक हामीलाई चाहिन्छ। बाइबलमा के लेखेको छ? मानिस रोटीले मात्र जीवित रहन सक्दैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले। भन्नुको अर्थ रोटीले मात्र, भन्नुको अर्थ रोटी पनि हामीलाई चाहिन्छ, रोटी हामीलाई चाहिन्छ, शरीरको लागि रोटी हामीलाई चाहिन्छ, तर आत्मिक रूपमा परिपक्व हुनको लागि हामीलाई आत्मिक खुराक पनि हामीलाई चाहिन्छ। अनि त्यो चाहिँ परमेश्वरको वचन हो। तपाईँ कति परमेश्वरको वचन अध्ययन गर्नुहुन्छ, त्यो त्यसले चाहिँ तपाईँको आत्मिक कति छ भन्ने कुराको मापन गर्छ। आफूले आफूलाई जाँच गर्नुहुन्न। तपाईँले कति खान्छ? यदि हप्तामा एकचोटि मात्रै एक घन्टा चर्च गएर परमेश्वरको वचन सुनेर म आत्मिक रूपमा म परिपक्व छु भनेर सोच्नुहुन्छ भने तपाईँमा समग्र वृद्धिपन छैन। त्यस कारणले गर्दाखेरि जसरी येशू ख्रीष्ट बुद्धिमा बढ्नुभयो, कदमा बढ्नुभयो, परमेश्वर र मानिसको अनुग्रहमा बढ्नुभयो, हामी पनि त्यसरी नै बढ्नुपर्छ। परमेश्वरमा बढ्नुपर्छ अनि मानिसहरूको अनुग्रहमा बढ्नुपर्छ। मानिसहरूले हामीलाई कुन दृष्टिकोणले हेरिरहेको छ, मूल्याङ्कन कसरी गर्छ, इसाई जस्तो व्यवहार हामीमा छ कि छैन, होइन? मानिसहरूमा बढ्नु भनेको त्यही हो नि त। बढ्नु भनेको सोसियल्ली म्याचुरिटीपन हामीमा छ कि छैन, होइन? अहिले हामीले यहाँनिर एउटा प्रोजेक्ट हामीले गइरहेका छौँ, त्यसको उद्देश्य कुमार खड्काको घर बनाउनु मात्रै होइन, तर यहाँ भएको समाजलाई परमेश्वरको प्रेमलाई व्यवहारमा देखाउनु पनि हो। होइन, हामीलाई देखेर मान्छेहरूले डाँडामा आएर हेर्छ, हेरिरहेको हुन्छ कति युनिटी हामीमा, होइन? समाजमा रहिसकेपछि सामाजिक भएर हामी बस्न हामीले सिक्नुपर्छ। त्यो घर हामीले बनाइरहँदाखेरि हामी एक, हाम्रो मण्डली हामी सबैजना आएर हामी त्यहाँ काम गर्छौँ। अनि मानिसहरूले के देख्छ? हामी भएको एकता देख्छ, हामी भएको एकअर्काप्रतिको प्रेमलाई उनीहरूले देख्छ। त्यो चाहिँ सामाजिक रूपमा वृद्धि हुनु हो। समाजमा बसिसकेपछि एकल काँटे हुनु होइन। परमेश्वरले हामीलाई समाजमा राख्नु भएको छ। हामी चाहिँ फेलोसिपमा रहने व्यक्तिहरू हौँ। जबसम्म हामी फेलोसिपमा रहन्छौँ, एकअर्काको फेलोसिपमा परमेश्वरसँग सङ्गतिमा रहन्छौँ भने हामीलाई दुष्टले केही पनि गर्न सक्दैन। जबसम्म हामी परमेश्वरको सङ्गतिमा रहन्छौँ भने, परमेश्वरको मानिसहरूको सङ्गतमा रहन्छौँ भने हामीलाई दुष्टले केही पनि गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि आजको वचनले तपाईँ र मलाई यही कुराको उत्साह दिएको छ। अब हामी चाहिँ बालक होइन, बच्चा होइन। तपाईँले आफूले आफूलाई भन्नुपर्छ, म बच्चा होइन, अब म बच्चा रहेन, किनभने म अब जवान भइसकेको छु, म अब परिपक्व भइसकेको छु। मेरो शरीर मात्र परिपक्व भएको छैन, अब मेरो सोच पनि परिपक्व हुनुपर्छ, मेरो विचार पनि परिपक्व हुनुपर्छ, मेरो आत्मिकी वृद्धिपना पनि परिपक्वता आउनुपर्छ। पावलले त्यही कुरा कोरिन्थीका मण्डलीका विश्वासीहरूलाई भनिरहेका थिए। उनीहरूमा परिपक्वपनहरू थिएन, सानो सानो कुराहरूमा पनि झगडा भइबस्थ्यो मण्डलीमा। अनि पावललाई त्यो झै झगडाहरू मिलाउनमा एकदमै समय लाग्थ्यो, किनभने अहिलेको जस्तो समय थिएन एक ठाउँ बसेर सेवकाई गर्ने। पावल एउटा मिसनरी थिए। मिसनरीको काम भनेको के हो त? आज एक ठाउँमा छ, भोलि अर्को ठाउँमा जानुपर्ने हुन्छ परमेश्वरको सेवकाईको लागि। अनि त्यो समयमा अहिले जस्तो भन्ने बित्तिकै एक ठाउँदेखि अर्को ठाउँमा जान सजिलो थिएन, सतावटहरू थियो, क्रिस्चियनहरूलाई सतावट थियो, यातायातको सुविधाहरू थिएन। अनि पावलले जहिले पनि पत्रहरू लेख्नु पर्थ्यो। उसले स्थापना गरेको मण्डलीहरूको आत्मिकी वृद्धिपनको लागि, त्यो मण्डलीको समस्याहरूलाई समाधान गर्नको लागि। अनि पावलले कोरिन्थीका मण्डलीका विश्वासीहरूलाई त्यही भनिरहेका छन्, अब तिमीहरू चाहिँ म्याच्योर भइसकेका छौ, अब मैले तिमीहरूलाई आएर पोसिलो खानेकुरा खुवाउनु पर्ने अवस्था छैन, अब तिमीहरू आफ्नो हेरचाह आफैले गर्न सक्छौ। अब तिमीहरूमा चाहिँ आत्मिकी वृद्धिपन देखिनुपर्छ, तिमीहरूको तर्कमा, तिमीहरूको विचारमा, तिमीहरूको सोचमा अब चाहिँ परिपक्वपन चाहिँ देखिनुपर्छ भनेर पावलले कोरिन्थीका कोरिन्थीमा भएका मण्डलीका विश्वासीहरूलाई उत्साह दिइरहेका छन्। अनि आज त्यही वचन तपाईँ अनि मेरो मण्डलीको लागि हो कि आज अझै पनि पास्टर अगुवाहरूले हामीलाई आत्मिकी सानो सानो कुराहरू हामीलाई सिकाउनु पर्ने अवस्था छ कि हामीले आफूले आफूलाई जाँच्नुपर्ने अवस्था आएको छ। जबसम्म तपाईँ आत्मिक रूपमा परिपक्व हुनुहुन्न तबसम्म तपाईँ सोच्नुहोस्, म अझै बालकै छु, म बच्चै छु, मैले बालक जस्तै बोलिरहेको छु, बालकले जस्तै विचार गरिरहेको छु, अनि बालकले जस्तै मैले तर्क गरिरहेको छु। तर तपाईँ यदि आत्मिक रूपमा होइन, आत्मिक रूपमा तपाईँ म्याच्योर भइसक्नु भएको छ भने परमेश्वरलाई धन्यवाद, किनभने अब हामी चाहिँ परिपक्व व्यक्ति भइसकेका छौँ। अनि त्यहाँनिर हामी तल गएर हामी हेऱ्यौँ भने अहिले हामी ऐनामा जस्तै धमिला देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्छु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छ, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। अनि यो खण्ड चाहिँ प्रेम नै प्रेमको विषयले भरिएको खण्ड हामी पाउँदछौँ होइन। प्रेम हामीले आफूले आफूलाई पनि प्रेम गर्नुपर्छ। जुन व्यक्तिले आफूले आफूलाई प्रेम गर्दैन त्यो व्यक्तिले अरूलाई प्रेम गर्न सक्दैन होइन। जुन व्यक्तिले आफूले आफूलाई प्रेम गर्दैन भने छिमेकीलाई पनि उसले प्रेम गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले बाइबलमा हामी हेऱ्यौँ भने सबै सेन्टर होइन, त्यो केन्द्र चाहिँ प्रेममा नै, प्रेमको वरिपरि प्रेममा नै केन्द्रित रहेको हामी पाउँदछौँ। पावलले पनि त्यही कुरा सिकाएको छ, प्रेम होइन। हामी विश्वासको कुरा गर्छौँ, आशाको कुरा गर्छौँ होइन। विश्वास, प्रेम बिनाको विश्वास, काम बिनाको विश्वास होइन चाहिँ मरेतुल्य हो। तर प्रेम चाहिँ यी सबै कुराहरूमा सर्वोत्तम चाहिँ प्रेम नै हो। प्रेम भन्ने बित्तिकै हामी मुखले मात्र गरिने होइन, प्रेम चाहिँ व्यवहारमा हुनुपर्छ। अनि हामीले त्यही कुरा यहाँ गरिरहेका छौँ। हामी प्रेम गर्छौँ भनेर भन्छौँ, मण्डलीका विश्वासीहरूलाई प्रेम गर्छ अनि परमेश्वरले सबै विश्वासीहरूलाई प्रेम गर्नुहुन्छ भन्ने कुरालाई प्रस्तुत गर्नको लागि नै अहिले हामीले एउटा प्रोजेक्ट हामी इलाममा गइरहेका छौँ। अनि एउटा भन्दा पनि दुईवटा भनौँ, एउटा हामीले कुमार खड्काको घरलाई हामीले घर निर्माण काममा हामीले भरपुर सहयोग गरिरहेका छौँ भने एउटा सिआरटी भन्ने एउटा मिनिस्ट्री पनि छ। सिआरटी भनेको चाहिँ कोभिड रेस्पोन्स टिम भनेर। अनि त्यो चाहिँ हामीले जुन परिवार, जुन परिस्थिति भएर मेरो परिवार गएको समयहरूमा त्यो त्यस्तै परिस्थिति भएर अरू परिवारहरू पनि गएको हुनसक्छ। अनि त्यो अवस्थामा हामीलाई के के कुराको आवश्यकता पर्दो रहेछ त? रुपियाँ पैसा मात्रै होइन, तर हरेक होलिस्टिक होइन, समग्र आवश्यकताहरू हामीलाई पर्दछ। अनि त्यही कुराहरूलाई पुरा गर्नको लागि, छिमेकीलाई प्रेम गर्नको लागि हामीले त्यो एउटा मण्डलीकै माध्यमद्वारा हामीले एउटा त्यो मिनिस्ट्री पनि हामीले गरिरहेका छौँ। अनि त्यहीबाट नै हामीले हाम्रो आत्मिकी परिपक्वपनलाई हामीले देखाउने प्रयास गरिरहेका छौँ। होइन, प्रेमलाई चाहिँ हामीले व्यवहारमा देखाउने प्रयास हामीले गरिरहेका छौँ। प्रार्थना गरिदिनुहोस्, विशेष गरी मेरो परिवारको लागि। अझै पनि हामी पूर्ण रूपमा भावनात्मक रूपमा हामी चङ्गाइ भएका छैनौँ। शरीरमा त हामी सबैजना फिट भइसकेका छौँ, तर कहिलेकाहीँ होइन साना साना कुराहरूले पनि हाम्रो परिवारमा समस्याहरू ल्याउने गर्छ। र पनि प्रभु हाम्रो साथमा हुनुहुन्छ। अनि जसरी उहाँले हामीलाई शरीरमा चङ्गाइ दिनुभयो, आत्मिक रूपमा चङ्गाइ दिनुभयो, अनि अब भावनात्मक रूपमा पनि उहाँले चङ्गाइ दिइरहनु भएको छ। अनि हामीलाई विश्वास छ, समय बित्दै जाँदाखेरि यी सबै कुराहरूमा परमेश्वरले हामीलाई त्यो परिपक्वपन पनि ल्याइदिनु हुनेछ। हामी त्यही विश्वास गर्दछौँ। हुन्छ, म यति नै बोल्न चाहन्छु, हामीसँग समय धेर छैन। हुन्छ, परमेश्वरको वचनले हामी सबलाई आशिष मिलेको होस् र म तपाईँलाई त्यही उत्साह दिन चाहन्छु आजको बिहानी कि हामी चाहिँ शरीरमा मात्रै वृद्धि हुने विश्वासी होइन, तर हामी चाहिँ आत्मिक रूपमा पनि वृद्धि हुने, बढ्ने विश्वासी हुनुपर्छ। अब हामीलाई अरूले खुवाउने होइन, हामीले अरूलाई खुवाउने हुनुपर्छ। अनि कति समयमा हामी होइन कति वर्ष भयो भनेर हामी घमण्ड गर्छौँ। हामी विश्वासी भएको 25 वर्ष भयो, मेरो मण्डली स्थापना भएको 25 वर्ष भयो, 30 वर्ष भयो, तर हाम्रो व्यवहारमा जब व्यवहारिक कुरा आउँछ, जब परिपक्व आउँछ, त्यो कुराहरू देखिँदैन हाम्रो जीवनमा। त हामी बोल्छौँ, हामीले गर्ने तर्कमा, हामीले सोच्ने सोचहरूमा, हामीले बोल्ने कुराहरूमा चाहिँ त्यो परिपक्वपन हामीले देखिरहेका हुँदैनौँ। त्यस कारणले गर्दाखेरि हामी त्यही प्रार्थना गरौँ कि परमेश्वरले हामीलाई समग्र परिपक्व अनि वृद्धिपन हामीलाई दिनुभएको छ भनेर हामी प्रार्थना गर्नेछौँ। हुन्छ, यो समय म राख्न चाहन्छु। र।